हेलो नमस्ते सबैजनालाई स्वागत छ है गाइज। आजको मेरो रेसिपीमा छ मैदा पनिर। यसलाई चाहिँ हामी मेन्चिङ पनि भन्ने गर्छौँ है। Specially good for vegetarian people. यो भेजिटेरियन मिट हो है, हामी भेज मान्छेहरूले चाहिँ खान सक्ने मिट आइटम। हेलो गाइज, नमस्कार, झोम झोरले टसिदले छ्याजलो जय मसी। गाइज, आजको रेसिपी चाहिँ पनिर बन्दैछ है गाइज, मैदाको पनिर। र यसलाई चाहिँ चाइनिजमा चाहिँ मेन्चिङ भन्छ है, मेन्चिङ। र तपाईहरुलाई चाहिँ आज मेन्चिङ कसरी बनाउने भनेर चाहिँ देखाउन गइरहेको छु है। यो मैले चाहिँ बाटामा 5 केजी मैदा लिएको छु र मसँग छ दुईटा अझै 5-5 को भनेपछि 15 केजीको बनाएको छु है गाइज। र तपाईलाई चाहिँ म यो कसरी बन्छ, कति 15 केजीबाट कति केजी निस्किन्छ है गाइज, तपाईलाई म चाहिँ सबै डिटेलली चाहिँ देखाउन गइरहेको छु है। फर्स्टमा चाहिँ हामी मैदा हालेर बाटामा चाहिँ पानी अड्कलेर चाहिँ यसलाई मुस्नुपर्छ है मजाले। ओके गाइज, म तपाईलाई चाहिँ मुसिसकेपछि एकचोटि फेरि इन्डिङमा चाहिँ देखाउँछु ल। ओके गाइज है, तपाईँले देखिसक्नुभयो पानी हालेर मुसिसकेँ, तर यो मुसेको चाहिँ कम्प्लिट भएको छैन। यसलाई कम्प्लिटली मुस्नको लागि तपाईँलाई चाहिँ म 5 केजी पिठो है गाइज, यो 5 केजी पिठो सजिलैसँग कसरी मुस्ने है त। फर्स्टमा यसलाई प्रेस गर्नुहोस्, त्यसपछि स्टेप स्टेप हेर्नुहोस् है गाइज, यताबाट चाहिँ तान्नुहोस्। ओके, फेरि प्रेस, फेरि यताबाट तान्नु, यताबाट नि फेरि प्रेस सेकेन्ड साइडबाट। ओके, त्यसपछि यताबाट फेरि थर्ड साइडबाट, चार भागबाट चाहिँ तान्नुहोस्, फेरि अब चौथो भागबाट तान्नुहोस्। ओके, प्रेस तान्नुहोस्, प्रेस तान्नुहोस्। ओके, फेरि अब कन्टिन्यू अर्कै प्रोसेस, तान्नु, प्रेस, घुमाउनुहोस्, अर्को साइडबाट तान्नुहोस्, प्रेस। ओके, तान्नुहोस्, प्रेस है। थोरै पिठो भए त सजिलो छ मुस्न, धेरै पिठो हुँदा चाहिँ यो तरिकाले गर्नुहोस्, तपाईँले चाहिँ सजिलो चाहिँ हुन्छ है गाइज। र ओके, प्रेस, यसरी नै यताबाट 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 कन्टिन्यू गर्नुहोस् जबसम्म तपाईँलाई चाहिँ पिठो is not okay है। गाइज, यहाँ पिठो मुसेर राखेपछि पानी हालेको छु र पानीलाई चाहिँ अब पानी हालेर यसलाई पखाल्नुपर्छ। यसलाई मजाले पानी फेरि फेरि पखाल्नुपर्छ है गाइज। तपाईँले यहाँ देख्नुहुन्छ, यता हेर्नुहोस्, यो पखालेको चाहिँ हो है। यसलाई फर्काई फर्काई तपाईँले अन्तिममा चाहिँ यसको फाइबर, गुलेटिन फाइबर नरहेसम्म चाहिँ पखाल्नु है। तपाईँलाई चाहिँ म पखालिरहेको छु, यो पानी रहेको छु, यो पानी फेरि फेरि पखाल्नुपर्छ। तपाईँलाई म बिचमा फेरि देखाउँछु। Okay guys, stay tuned. Okay guys है, यो पानी हालेर पखाल्दैछु है। सुरुवातमा तपाईँले चाहिँ पिठो मुछिसकेपछि चाहिँ तपाईँले त्यसलाई लगभग 2-4 घन्टा राखेर चाहिँ पानीमा, त्यसपछि पानी लगाउनुहोस्। पानी लगाएर आधी घन्टा 1 घन्टा लगाएर भिजाएर राख्नुहोस् है गाइज। त्यसपछि पिठो मुस्न सुरु गर्नु। र अहिले म यहाँ चाहिँ पिठो मुस्दा मुस्दा बिचको क्रममा पुगिसकेको छु, देख्न सक्नुहुन्छ है। यसरी नै पिठो पखाल्दै पानी फेर्दै पखाल्दै पानी फेर्दै गर्नुपर्छ र देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ बिस्तारै बिस्तारै गुलेटिनहरू निस्किँदैछ है गाइज। हो, मेन्चिङ पनिर भनेको चाहिँ यही गुलेटिन चाहिँ हो गाइज है। तपाईँलाई म देखाउँछु है, ल देख्न सक्नुहुन्छ, यो चाहिँ हो है मेन भेजिटेरियन मिट गुलेटिन भनेको चाहिँ गाइज। ओके, अब हामी पखालेर तपाईँलाई चाहिँ अन्तिममा कस्तो बन्यो तपाईँलाई देखाउँछु है। Stay tuned. Okay guys है, पखाल्दै पखाल्दै लगभग यहाँसम्म आइसकेको चाहिँ छ है गाइज। निकै बेर लाग्यो, लगभग बाबा र छोराले गर्दाखेरि लगभग लाग्यो होला 1 घन्टा लाग्यो पखाल्नलाई र यतिसम्म चाहिँ आइपुगेको चाहिँ छ है गाइज। र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ लगभग अलमोस्ट 90% भइसकेको छ है गाइज। यो है गुलेटिन भनेको चाहिँ यसलाई चाहिँ जम्नु चाहिँ पर्छ र यो भइसकेपछि पनि यसलाई चाहिँ जमाएर चाहिँ 1-1.5 घन्टा राख्नुपर्छ है जम्नको लागि चाहिँ। अनि त्यसपछि चाहिँ जमेर पछि मात्रै त्यसलाई चाहिँ लट्ठीमा बेरेर पानीमा उमाल्नु पर्छ है गाइज है। र तपाईँहरूलाई चाहिँ म अब रेडी भइसकेपछि कस्तो भयो त, त्यसपछि कसरी गर्ने हो त्यो चाहिँ तरिका देखाउँछु है गाइज। अहिले चाहिँ म 90% भइसकेको छ, अलिअलि यो सेतो सेतो पिठोहरू चाहिँ अलिअलि बाँकी छ है गाइज, त्यो चाहिँ पखाल्दै गइरहेको छु। देखिराख्नु भएको होला है हजुरहरूले। यो खाँदा चाहिँ सही मिठो हुन्छ है गाइज। तपाईँले चाहिँ पनिरको काम पनि गर्छ, चिकन मटन सबैको काम गर्छ है गाइज। तपाईँले यसको अचार पनि बनाउन सक्नुहुन्छ रेडी भइसकेपछि। यसलाई फ्राई गरेर सुकुटी पनि बनाउन सक्नुहुन्छ। ओके गाइज है, स्टे ट्युन है, तपाईँलाई चाहिँ म यसपछि फेरि देखाउने छु। ओके गाइज है, यो this is almost done है। यहाँ चाहिँ मैदा भाग केही छैन अब है, सबै बगेर गइसकेको छ। यसमा रह्यो सिर्फ गुलेटिन फाइबर है। ओके, देख्न सक्नुहुन्छ है। अब यो गुलेटिन फाइबरलाई चाहिँ तपाईँले आधी घन्टा 1 घन्टा कहिलेसम्म हुन्छ चाहिँ फर्काई फर्काई चाहिँ जमाउनु चाहिँ पर्छ है गाइज। यो चाहिँ 5 केजीको गुलेटिन रहेको चाहिँ हो है गाइज। यसरी आरीमा राख्नुहोस् है। अनि यसलाई चाहिँ फर्काई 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 चाहिँ यो मजाले सेट हुनु चाहिँ पर्छ। ओके गाइज है, र 5 केजीको गुलेटिन तयार भएको छ। तपाईँलाई चाहिँ यसपछि जमिसकेपछि कसरी बनाउने त्यो तरिका चाहिँ देखाउँछु है guys, stay tune. Okay guys है, यसलाई हामीले पल्टाइ पल्टाइ फर्काइ फर्काइ एकदमै स्मुथ बनाउनु चाहिँ पर्छ है, एकदमै टाइट हुनु चाहिँ पर्छ र यो टाइट भइसकेको चाहिँ छ है गाइज। र अब तपाईँहरूलाई चाहिँ यो कसरी बेर्ने है, के के हालेर पकाउने, मसलाहरू के के युज गर्ने त्यो तरिकाहरू चाहिँ तपाईँलाई देखाउँछु। ओके गाइज, तेजपत्ता, दालचिनी, अलैँची, ल्वाङ, मरिच हो, यो होल मसला चाहिँ हामी यसलाई कुट्नुपर्छ। कुटेर चाहिँ यो हामी युज गर्छौँ है गाइज। यो मेन्चिङ पकाउनको लागि चाहिँ यो सामग्रीहरू हामी ओखलीमा कुटी कुटी युज गर्छौँ है गाइज। यही मसला चाहिँ हो है गरम मसलाहरू चाहिँ। र अर्को मसला चाहिँ तपाईँहरूलाई चाहिँ के के सिजनिङ चाहिँ के के गर्नुपर्छ त त्यो पनि देखाउँछु है गाइज।
नि पहिला पहिला म तिन पिप्ले भन्ने हाल्थ्यो, त्यो स्टार हाल्थ्यो, छैन नि, सुकमेरा हाल्थ्यो।
ओके गाइज, आज हामी चाहिँ मसला यहाँ भएको मात्र युज गरेको छौँ है। तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने अरू आफ्नै होल गरम मसला जुनै पनि एड गर्न सक्नु चाहिँ हुन्छ है, because जति धेरै गरम मसला त्यति गिभ्स मिठो फ्लेभर है। र आज हामीसँग यति मात्रै भएको भएर चाहिँ हामी यही घरमा भएको मसला चाहिँ युज गर्न गइरहेको छौँ है गाइज। ओके र गाइज, तपाईँलाई अब म अर्को सिजनिङ देखाउन गइरहेको छु है। यसमा हामी चिनी युज गर्छौँ, हल्का MSG है फर टेस्ट, र यसमा दालचिनीको धुलो र हामीसँग अदुवाको धुलो छ भने पनि हामी युज गर्न सक्छौँ है, नत्र चाहिँ तपाईँहरूले होल अदुवा पनि कुटेर हाल्न सक्नुहुन्छ है। तर आज हामी चाहिँ अदुवाको धुलो युज गरिरहेको छौँ। र मेन एन्ड इम्पोर्टेन्ट पार्ट है गाइज, हामी चाहिँ डार्क सोया सस चाहिँ युज गर्नु अनिवार्य छ है guys for colour, because dark soya sauce हामी युज गरेनौँ भने कलर देखिँदैन, it's become white है। So to make it look like मिट्टी we need to use this dark soya sauce है। र यो डार्क सोया सस अहिलेको मसलामा मिक्स गरेर यसलाई हामी मिक्सी मिक्सी गरेर चाहिँ तयार पार्छौँ है पकाउनको लागि। ओके, स्टे ट्युन है। अब कसरी हामी यो सिजनिङ पनि युज गर्छौँ, तपाईँहरूलाई हामी देखाउँछौँ है। Keep stay tuned. Okay, हाम्रो होल मसला पनि तयार भइसकेको छ र सिजनिङ मसला पनि रेडी भइसकेको छ है गाइज। र अब हामी चाहिँ कसरी पकाउने त है, how to cook भनेर चाहिँ तपाईँहरूलाई म नेक्स्ट पार्टमा चाहिँ भन्न गइरहेको छु है। Okay, wait for my next part. हेर्नुहोस् है, मेन्चिङ बेरेर चाहिँ तयार भइसकेको छ। कसरी बेर्ने, कसरी बेरियो, कसरी पकाउने त तपाईँहरूलाई next part. Keep waiting for next part. Thank you.